नमस्कार। इस्लामाबादमा लगातार 21 घण्टासम्म चलेको वार्ता अन्ततः टुटेको छ। अमेरिका र इरान बीचको शान्ति प्रयास असफल भएसँगै पुरै विश्व एउटा निकै नै खतरनाक र अनिश्चित मोडमा आएर उभिएको छ। अब प्रश्न उठ्छ, यहाँबाट के हुन्छ त?
बैठकबाट बाहिर निस्केपछि अमेरिकी उपराष्ट्रपति जेडी भान्सको यो भनाइले स्थितिको गम्भीरता छर्लङ्ग पार्छ। अनि यसको केही बेरमै पूर्व राष्ट्रपति ट्रम्पले आफ्नो सोशल मिडियामा एउटा घोषणा गरे, अमेरिकी नौसेनाले तुरन्तै होर्मुजको साँगुरो नाकालाई नाकाबन्दी गर्नेछ।
त्यसो भए हामी यो अवस्थासम्म आइपुग्यौं कसरी? आउनुहोस्, एकैछिन पछाडि फर्कौं। यो सबै सुरु भयो फेब्रुअरी 28, 2026मा। अमेरिका र इजरायलले अपरेसन रोरिङ लायन सुरु गरे, जसमा इरानका सर्वोच्च नेता अली खामेनेई सहित 40 जना शीर्ष नेताहरू मारिए। यसको जवाफमा इरानले होर्मुजको महत्त्वपूर्ण जलमार्ग नै बन्द गरिदियो, जसले गर्दा 40 दिन लामो विनाशकारी युद्ध भयो र अन्तमा पाकिस्तानको मध्यस्थतामा भएको इस्लामाबाद वार्ता पनि असफल भयो।
त्यसो भए यति महत्त्वपूर्ण वार्ता आखिर किन असफल भयो त? आउनुहोस्, यसका कारणहरूलाई अलिक गहिराईमा गएर हेरौँ।
वार्ताको ढोका बन्द भएपछि अब अगाडिको बाटो के त? यो एउटा यस्तो प्रश्न हो जसको उत्तरले मध्यपूर्व र सायद पुरै विश्वको भविष्य नै निर्धारण गर्नेछ।
खासमा वार्ता असफल हुनुको मुख्य जड भनेको दुई पक्षबीचको गहिरो अविश्वासको खाडल थियो। अनि उनीहरूका मागहरू यस्ता थिए जुन एकअर्काका लागि पूरा गर्न लगभग असम्भव जस्तै थियो।
अब हेरौँ दुवै पक्षका मागहरू कस्ता थिए। यहाँ हेर्दा नै थाहा हुन्छ, उनीहरूको अडानमा आकाश जमिनको फरक थियो। एकातिर अमेरिकाको भनाइ थियो, इरानले आफ्नो परमाणु कार्यक्रम पुरै, मतलब पुरै बन्द गर्नुपर्छ। तर अर्कोतिर इरान भन्दै थियो, शान्तिपूर्ण कामको लागि युरेनियम एनरिच गर्ने हाम्रो अधिकार हो अनि हामीमाथि लगाएको सबै आर्थिक प्रतिबन्ध पनि हटाउनुपर्छ। अब यी दुई मागहरू हेर्दा सम्झौताको त कुनै गुन्जाइसै देखिँदैन, होइन र? दुवै पक्ष एक इन्च पनि पछि हट्न तयार थिएनन्।
विश्वासको खाडल कति गहिरो थियो भन्ने कुरा इरानी संसदका अध्यक्षको यो भनाइले प्रष्ट पार्छ। उनीहरू भन्छन्, दुई दुई पटक वार्ता चलिरहेकै बेला अमेरिकाले हामीमाथि हमला गर्यो। अब भन्नुहोस्, हामी उनीहरूलाई कसरी विश्वास गर्ने? अमेरिकाले सोच्यो इरान कमजोर भएको छ, त्यसैले झुक्छ। तर इरानले के सोच्यो भने यो आणविक कार्यक्रम नै आफ्नो सबैभन्दा ठूलो र अन्तिम हतियार हो।
अब कुरा गरौँ सबैभन्दा डरलाग्दो वास्तविकताको। इरान परमाणु बम बनाउनबाट वास्तवमा कति नजिक छ त?
र यो नम्बर साँच्चै नै डरलाग्दो छ। जम्मा 6 दिन। विशेषज्ञहरू के भन्छन् भने इरानलाई एउटा परमाणु बमको लागि चाहिने युरेनियम बनाउन जम्मा 6 दिन मात्रै लाग्छ। सोच्नुहोस् त, युद्ध हुनु अघि पनि त्यति नै अनि यत्रो विनाशकारी युद्धपछि पनि ठ्याक्कै त्यति नै समय, मात्र 6 दिन। यति छिटो कसरी सम्भव छ? पहिलो कुरा त इरानसँग 60 प्रतिशतसम्म एनरिच गरिएको युरेनियमको ठूलो भण्डार छ, जुन बम बनाउन चाहिने 90 प्रतिशतको एकदमै नजिक हो। दोस्रो, यो सबै भण्डार जमिनभन्दा धेरै तल गहिरो सुरुङहरूमा सुरक्षित राखिएको छ, जहाँ हवाई हमलाले पनि भेट्न सक्दैन। अनि हमला भइहाल्यो भने पनि ज्यान लिने विषालु ग्यास युरेनियम हेक्साफ्लोराइड फैलिने ठूलो खतरा छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, भवनहरू त भत्काउन सकिन्छ, तर वैज्ञानिकहरूको दिमागमा बसेको ज्ञानलाई बमले कसरी नष्ट गर्न सक्छ र?
ल, वार्ता असफल भयो, आणविक खतरा पनि ज्यूका त्यौं छ। त्यसो भए अब भविष्य कस्तो देखिन्छ त? आउनुहोस्, अब अगाडि देखिन सक्ने तीन सम्भावित परिदृश्यहरूको विश्लेषण गरौँ। पहिलो सम्भावना छ होर्मुजको पूर्ण नाकाबन्दी। यसमा अमेरिकाले इरानको अर्थतन्त्रलाई तेल निर्यात रोकेरै तहस नहस पार्ने प्रयास गर्न सक्छ। दोस्रो, फेरि हवाई हमला। अमेरिका र इजरायलले इरानको शासनलाई थप कमजोर पारेर देशभित्रैबाट विद्रोह गराउने चेष्टा गर्न सक्छन्। र तेस्रो, जुन सायद सबैभन्दा व्यावहारिक पनि हुन सक्छ, त्यो हो एउटा सीमित सम्झौता। यसमा पाकिस्तान जस्ता कुनै तेस्रो देशले मध्यस्थता गरेर दुवै पक्षलाई थोरै थोरै पछि हट्न लगाएर तत्कालको लागि तनाव कम गर्ने अस्थायी समाधान खोज्न सक्छन्।
यो द्वन्द्व मध्यपूर्वमा भए पनि यसको असर विश्वभरि र विशेष गरी नेपालमा समेत कसरी पर्छ, अब त्यो हेरौँ।
हो, यो द्वन्द्वको प्रत्यक्ष असर नेपालमा पनि पर्छ। मध्यपूर्वमा काम गर्ने 35,000 भन्दा बढी नेपाली नागरिकहरूको सुरक्षा र उनीहरूले पठाउने रेमिट्यान्समा सिधा जोखिम आइपर्छ। होर्मुज नाका बन्द रहँदा विश्वव्यापी तेलको मूल्य अकासिन्छ, जसले नेपालमा इन्धनको मूल्य, ढुवानीको खर्च र समग्र महँगीलाई ह्वात्तै बढाउँछ।
र अन्त्यमा यो द्वन्द्व वार्ताकै बीचमा सुरु हुनु आफैमा एउटा ठूलो विडम्बना हो। विश्लेषक अली भाइजको शब्दमा भन्नुपर्दा परमाणु प्रश्नको जवाब आकाशबाट खस्ने बमले होइन, बरु वार्ताको टेबलले दिन्छ। सैन्य विकल्पले विनाश बाहेक केही पनि दिँदैन। तर मुख्य प्रश्न त यो छ, यति गहिरो अविश्वास र टुटेको सम्बन्धका बीच के यी दुई पक्ष फेरि कहिल्यै त्यो वार्ताको टेबलमा फर्किन सक्लान् या विश्व अर्को विनाशकारी युद्धको संघारमा उभिएको छ?